प्रधानमन्त्री बालेनको भारत भ्रमणको तयारी तीव्र, सैद्धान्तिक सहमति भइसकेको तर मिति तय नभएको जानकारी। भारत भ्रमण अगाडि बालेनलाई हर्क साम्पाङको सुझाव, सीमा जोगाउँ अनुमति अनिवार्य बनाऊ भन्दै दिए यस्तो सुझाव। भारत भ्रमणमा जाँदै प्रधानमन्त्री बालेन शाह दिए यस्तो प्रतिक्रिया। वार्ताकै बीच चीनले इरानलाई दियो विध्वंसकारी हतियार। ट्रम्पले भने बेजिङ युद्धमा तानिनेछ, हामी छोड्नेवाला छैनौँ। अमेरिका इरानको वार्ता पूर्ण रूपमा असफल, आणविक प्रतिबद्धतामा अड्कियो सहमति। इस्लामाबादमा खाली हात फर्किए उपराष्ट्रपति जेडी भान्स। अनलाइन सट्टेबाजीमा संलग्न रहेको आरोपमा 20 जना पक्राउ। सर्वोच्चको आदेशले हिरासत मुक्त भएका ओली र लेखकमाथि अनुसन्धान अझै पनि जारी। धादिङको ज्वालामुखी बन्दैछ नेपालको पहिलो स्वच्छ पालिका, सभामुखले गर्दैछन् घोषणा। ओलीप्रति तल्लो तहका नेताहरू नै किन हुँदैछन् त असन्तुष्ट, किन मागिरहेका छन् त ओलीको राजीनामा, यस विषयमा महत्त्वपूर्ण जानकारी। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग भेट गर्दै गृहमन्त्री सुदन गुरुङले दिए यस्तो प्रतिक्रिया। सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्दै बालेन सरकार कसरी अगाडि बढ्ला त, यस विषयमा महत्त्वपूर्ण जानकारी। राप्रपाभित्र देखियो विवाद, बोलाइयो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। 33 अर्बका मेगा प्रोजेक्टले फेरिँदैछ पोखरा महानगरपालिकाको मुहार, कसरी अगाडि बढाउँदैछन् त धनराज आचार्य, यस विषयमा महत्त्वपूर्ण जानकारी। प्युठानमा टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु। बालेन सरकारले चिकित्सा शिक्षा ऐन पढेको छैन कि पेलेर जाने विषयमा मनसाय बनाएको हो भन्दै डाक्टर गोविन्द केसीले उठाए प्रश्न। अश्लील शब्दसहित प्रधानमन्त्री बालेन विरुद्ध सामग्री प्रसार गरेको आरोपमा युट्युबर पक्राउ। वनस्पति स्रोतहरू संरक्षण गर्न नसके भविष्यमा सङ्कटमा जानुपर्ने हुन्छ भन्दै मन्त्री चौधरीले जनाए यस्तो प्रतिक्रिया। विद्यार्थी सङ्गठन खारेजको निर्णयपछि विप्लवको चेतावनी, घाँटी निमुट्न खोजे सरकारको जरै उखलेर फालिदिन्छौँ भन्दै दिए यस्तो चेतावनी। राष्ट्रपति र राष्ट्रिय सभाका अध्यक्ष बीच भयो भेटवार्ता, के भयो त कुराकानी, यस विषयमा महत्त्वपूर्ण जानकारी। सिंहदरबारमा प्रतिनिधि सभाको सञ्चालन नियमावली मस्यौदा समितिको बैठक जारी। उद्योग वाणिज्य महासंघको साधारण सभा र निर्वाचनको नयाँ मिति गरियो तय। इस्लामाबादमा वार्ता चलिरहँदा इरानमाथि इजरायलको आक्रमण रोकिँदैन भन्दै इजरायलका प्रधानमन्त्री नेतन्याहुले दिए चेतावनी। काठमाडौँमा कार पुलिङ कार्यक्रम, कर्मचारीले आफ्नो क्षेत्रका साथीहरूलाई अफिस ल्याउने र लैजानु गर्नुपर्ने सुनिता डङ्गोलले दिए निर्देशन। पिकनिक गएका बेलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका युवकको शव फेला। प्रतिनिधि सभाको सञ्चालन बैठकको नियमावली मस्यौदा समितिको बैठक जारी। बढ्यो सुनको मूल्य, आज कतिमा हुँदैछ त कारोबार, यस विषयमा विशेष जानकारी। दाङको इट्टाभट्टामा पर्खाल भत्कियो, एक मजदुरको मृत्यु, एक गम्भीर घाइते। संसदको सार्वजनिक लेखा समिति सभापतिमा श्रम संस्कृति पार्टीको दावी। परराष्ट्र मन्त्रीसँग मरिसस र सिङ्गापुरका मन्त्रीहरूले भेट गरे, के दिए त प्रतिक्रिया, यस विषयमा महत्त्वपूर्ण जानकारी। प्राकृतिक सम्पदाको संरक्षणबाट स्थानीय अर्थतन्त्र सुदृढ हुन सक्छ भन्दै लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले दिए यस्तो प्रतिक्रिया। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको तयारी तीव्र, सवारी साधन प्रवेशका लागि शुल्क निर्धारण गर्ने तयारी। स्रोत नखुलेको रकमसहित दुईजना काठमाडौँबाट पक्राउ। शिक्षा मन्त्री सस्मित पोखरेल सडकमा हुँदा डाक्टर केसीको गुनासो र समर्थनका नारा सत्तामा पुगेपछि पुरानै पारा भन्दै गरियो विरोध। भ्रष्टाचारको छानबिनमा नेकपा तयार छ, तर के गर्ला त सरकार, प्रधानमन्त्री बालेनमाथि नै उठ्दैछ प्रश्न। नेपालमा सत्ताको कसी कठिन छ भन्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी दिए यस्तो चेतावनी। तटस्थ रहेर काम गर्ने सभामुख अर्यालले दिए नेपाली जनतालाई आश्वासन। राप्रपामा सङ्कट, राजेन्द्र लिङ्गदेनलाई राजीनामा दिन दबाव, इतर पक्षको रणनीतिक बैठकमा हुँदैछ यस्तो छलफल। नवलपुरमा दूषित पानीका कारणले गैडा मर्ने घटनाप्रति गृहमन्त्री सुदन गुरुङको ध्यान आकर्षण। दक्षिणकालीमा भिरबाट कार खस्दा एकजनाको मृत्यु। पिर्के सलामी नलिने गृहमन्त्री सुदन गुरुङको निर्णय। युट्युबर पोखरेल पक्राउप्रति जेनजी मुभमेन्टको आपत्ति। आगलागीमा परेर गम्भीर घाइते भएका 3 जनालाई हेलिकप्टरबाट गरियो उद्धार। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामी सँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। प्रधानमन्त्री बालेन शाह बालेनले भारतीय समकक्षी नरेन्द्र मोदीले पठाएको भारत भ्रमणको निम्तो स्वीकार गरेका छन्। प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै मोदीले प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो दिएको बुझिएको छ। 2 साता अगाडि यही चैत्र 13 गते पदभार ग्रहण गरे लगत्तै मोदीले बधाई सन्देश मार्फत प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो दिएको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिएका छन्। नवौं हिन्द महासागर सम्मेलनका क्रममा मोरिससमा रहेका परराष्ट्र मन्त्री खनालले भारतीय पत्रकारहरूसँग कुराकानी गर्दै मोदीले दिएको भारत भ्रमणको निम्तो परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन शाहले स्वीकार गरिसकेको जानकारी गराएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको निमन्त्रणालाई प्रधानमन्त्री बालेन शाहले स्वीकार गरिसक्नु भएको छ, परराष्ट्र मन्त्री खनालले भनेका छन्। दुई देशबीचको उच्च स्तरीय भ्रमण र द्विपक्षीय परियोजनालाई प्राथमिकतामा राखेर काम अगाडि बढाइने समेत बताइएको छ। परराष्ट्र नीतिमा निरन्तरता कायम राख्ने र संविधानले निर्दिष्ट गरेको सार्वभौमिकता, भौगोलिक अखण्डता र असंलग्नताको सिद्धान्तमा बालेन नेतृत्वको वर्तमान सरकारको अडिग रहने मन्त्री खनालले प्रतिबद्धता समेत जनाएका छन्। भारतीय समकक्षी मोदीको भारत भ्रमण स्वीकार गर्दै बालेन्द्र शाहले उपयुक्त समय भारतको भ्रमण गर्ने जानकारी समेत गराएका छन्। अहिले भारत र नेपालको विवाद लिपुलेख र लिम्पियाधुराको विषयमा पनि यसै भ्रमणमा टुङ्ग्याउने समेत बताइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यस विषयमा विशेष कुराकानी गर्न चाहेको समेत बताइएको छ। नेपालको तर्फबाट यस विषयमा विभिन्न विषयमा समेत यसको विरोध समेत भइरहेको छ। नेपालको तर्फबाट सबै व्यक्तिहरूले अहिलेको अवस्थामा यस्ता घटनाहरूलाई स्वीकार गर्न नसकिने समेत बताएका हुन्। यस्तै प्रधानमन्त्री बालेन शाह लगायतका विभिन्न नेताहरूलाई गाली गलौज र आपत्तिजनक युट्युब सामग्री बनाएको आरोपमा एक युट्युबर पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 थरको फाल्गुनन्द गाउँपालिका 7 निवासी रोशन पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय 5 थरले जानकारी दिएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन शाह ज्यू लगायतका बारेमा गाली गलौज र आपत्तिजनक भिडियो सामग्री बनाएको आधारमा पक्राउ गरिएको हो। थप अनुसन्धान भइरहेको 5 थरबाट प्रहरीले जानकारी दिएको छ। हाल उनलाई जिल्ला अदालत 5 थरबाट 10 दिनको म्याद थप गरेर साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको समेत बताइएको छ। अहिले देशव्यापी रूपमा यस्ता घटनाहरू घटेको पनि प्रहरीले जानकारी दिएको हो। देशमा अहिले बालेन शाहको विरुद्धमा आवाज उठाउँदै आइरहेकाहरूले गाली गलौज र विभिन्न भ्रामक समाचारहरू सम्प्रेषण गर्ने समेत बताइएको छ। अहिलेको सरकार पनि यस विषयमा विभिन्न समाचार माध्यमहरूसँग कुराकानी गर्दै यस्ता समाचार सम्प्रेषण नगर्न समेत आग्रह गरेको बुझिएको छ। बालेन शाह लगायतका नेताहरूले पनि यस विषयमा आपत्ति जनाउँदै विभिन्न सामाजिक सञ्जालमा भ्रामक समाचारहरू टिक्का टिप्पणी गर्नेहरूलाई अहिलेदेखि नै कसै गरे पनि नछोड्ने चेतावनी दिएको बुझिएको हो। यस्तै सभापति डोलप्रसाद अर्यालले देश र जनताको खातिर तटस्थ रहेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल पत्रकार महासंघले आज यहाँ आयोजना गरेको पत्रकार भेटघाटमा उनले कानुन निर्माण र कार्यान्वयनका विषयमा निष्ठा र निष्पक्षताका साथ काम गर्ने बताएका छन्। संविधान संशोधनका साथ नयाँ कानुन बनाउन सहजकर्ताको रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताएका हुन्। विकास, समृद्धि र खुसी भन्ने कुरा एक दिन पनि ढिला नगरिकन पाउनुपर्छ भन्ने मेरो बुझाइ समेत रहेको उनले बताएका छन्। त्यसकारणले सबैले महसुस गर्ने गरी काम पूरा गर्नेछौँ उनले भनेका छन्। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानुन निर्माणको प्रक्रियाबाट अगाडि बढाउने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। बुढी गण्डकी जलवायु संयुक्त आयोजना कार्यान्वयनका निम्ति सरकारलाई निरन्तर झकझक्याइरहेको उनले जानकारी दिएका हुन्। अहिलेको अवस्थामा विभिन्न नागरिकहरूसँग कुराकानी गर्दै उनले सबै नागरिकहरूको पहुँच हुने गरी सम्पूर्ण देशवासीहरूले सबै समान अधिकार पाउने गरी राज्यले कानुन बनाउनु पर्नेमा पनि जोड दिएको उनले बताएका छन्। अहिलेको अवस्थामा हामी सबैसँग समन्वय गरिरहेका छौँ, यसै आधारमा कानुन पनि निर्माण गर्नेछौँ, उनले बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको संस्थापन इतर पक्षले पुनः सक्रियता बढाउँदै आन्तरिक छलफललाई तीव्र बनाएको छ। चुनाव पछाडि केही समय निष्क्रिय जस्तै देखिएको उक्त समूहले पुनः सङ्गठित हुँदै आज काठमाडौँको कान्ति स्थित होटल एलो पगेलोमा बैठक गरेको छ। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा बसेको बैठकमा पार्टीको वर्तमान नेतृत्व, सङ्गठन संरचना र आगामी रणनीतिबारे गम्भीर छलफल भएको समेत बताइएको छ। बैठकमा विशेष गरी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजीनामा दिनुपर्ने र महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने विषय प्रमुख एजेन्डाका रूपमा अगाडि बढाइएको एक नेताले हामीसँग जानकारी दिएका छन्। यसैगरी निर्वाचनमा भएको पराजयपछि नेतृत्व संरचनालाई पुनर्संरचना र उपसभामुख पदमा उम्मेदवारी दिने विषय र पार्टी पदाधिकारीको जिम्मेवारी पुनः बाँडफाँडको विषयमा पनि व्यापक छलफल भएको जानकारी दिएको छ। अध्यक्ष लिङ्गदेनले नेतृत्वमा कार्य समितिको कार्यदल गत मङ्सिरमै सकिएको कारणले पनि हालसम्म महाधिवेशनको मिति तय हुन नसक्दा पार्टीभित्र असन्तुष्टि बढ्दै गएको समेत बताइएको छ। यसैबीच वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले पनि निर्वाचन पराजयको नैतिक जिम्मेवारी लिँदै केन्द्रीय पदाधिकारीको राजीनामा दिनुपर्ने र तटस्थ समिति गठन गरी पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने धारणा समेत सार्वजनिक रूपमा राख्दै आइरहेका छन्। अहिलेको अवस्थामा ज्ञानेन्द्र शाहीलाई अध्यक्ष बनाउनुपर्छ भन्ने धेरैको चासो र चिन्ताको विषय समेत बनेको छ। विशेष गरी राप्रपामा अहिले ज्ञानेन्द्र शाही नै एउटा यस्ता उम्मेद्वार हुन् जसले प्रत्यक्षमा निर्वाचित भएका थिए। त्यसकारणले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एक सिट र आफ्नो थ्रेसहोल्ड कटाएको कारणले अहिले राष्ट्रिय पार्टी बन्न सफल भएको छ। यस्तै वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारका उपयोग आर्थिक विकास र रोजगारी सिर्जनाका निम्ति हुनुपर्नेमा जोड दिएकी छिन्। साथै उनले जैविक विविधता, वनस्पति संरक्षण अपरिहार्य भएको समेत बताएकी छिन्। वनस्पति दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रममा मन्त्री चौधरीले दैनिक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, राष्ट्रिय योजना, रोजगार र आर्थिक विकास हुन सक्ने समेत बताएकी छिन्। उनले मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपयोगका कारणले पनि वनस्पति क्षेत्र सङ्कटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थित गर्न नसके भविष्यमा जोखिममा पर्ने चेतावनी समेत दिएकी छिन्। नेपाल जैविक विविधतामा धनी राष्ट्र भएको कारणले पनि दृष्टिले पनि हाम्रो देश महत्त्वपूर्ण स्थानमा छ, मन्त्री चौधरीले भनेकी छिन्। तर अझै पनि कच्चा पदार्थको रूपमा निर्यात गर्ने परम्परा तोड्न सकेको छैन, उनले बताएकी छिन्। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायको सहकार्य अपरिहार्य रहेको समेत बताएको छ। देशमा उपलब्ध जडीबुटीबाट विकास र औद्योगिक उत्पादनको ठूलो सम्भावना रहेको उल्लेख गर्दै उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुसन्धानका संस्थाहरूसँग सहकार्य गरी लागू औषधलाई समेत यस ठाउँबाट निर्दिष्ट रूपमा बाहिर निकाल्ने र लागू औषधिका विषयमा पनि विशेष जानकारी गराउने, वनभित्र रहेका औषधि विकासलाई उन्नत चरणसम्म पुर्याउने काम समेत गर्न पनि आवश्यकता रहेको बताएकी छिन्। बौद्धिक सम्पत्ति अधिकार, भौगोलिक सङ्केत दर्ता र अनुसन्धान संस्थाको प्रभावकारिता मापनलाई प्राथमिकतामा राख्नुपर्नेमा उनले जोड दिएकी छिन्। परम्परागत ज्ञानको संरक्षण र पुस्तान्तरका लागि पनि विशेष कार्यक्रम आवश्यकता रहेको मन्त्री चौधरीको भनाइ समेत रहेको बुझिएको छ। यस्तै इन्धन कटौतीपछि काठमाडौँ महानगरपालिकाले अधिकारीलाई उपलब्ध गराएको सवारी साधनलाई आलो पालो चलाउने प्रणाली कार पुलिङ कार्यक्रम कार्यान्वयनमा लिएर आएको कार्यवाहक प्रमुख सुनिता डङ्गोलले बताएकी छिन्। इन्धन अभावबाट सिर्जना भएको अवस्था र यसको दीर्घकालीन पार्न सक्ने नकारात्मक प्रभाव घटाउन यस्तो निर्णय लिएको उनले जानकारी दिएकी छिन्। अहिलेको अवस्थामा विश्वभर इन्धनको अभाव छ। यस बेला पहिलेकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा अत्यावश्यक काम र सेवाका लागि आवश्यक पर्ने इन्धन पनि नपाइने हुन सक्छ। यस्तो समस्या आउन नदिन इन्धनको प्रयोगलाई घटाउनु विकल्प छैन, उनले बताएकी छिन्। त्यस कारणले पनि इन्धनजन्य सम्भावित समस्या आउन नदिन कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याउन अझै राम्रोसँग काम गर्नुपर्ने डङ्गोलले जानकारी समेत दिएकी छिन्। महानगरपालिकाको 48औं कार्यपालिका बैठकबाट इन्धन कोटामा कटौती गरिसकेको समेत बताएकी छिन्। कार पुलिङ कार्यक्रममा बसोबास क्षेत्रका आधारमा एउटै ठाउँबाट आउने जाने अधिकारीको सूचना बनाइएको छ भने यस समूहलाई हुनेमा आफूलाई समेत भएको सवारी साधन आलोपालो सञ्चालन गर्ने, आफू निकटका अधिकारीलाई पनि ल्याउने लाने गर्नुपर्ने। यसो गर्दा कार्यालयमा आउने जाने सवारी साधनको सङ्ख्या र इन्धनको प्रयोग घट्ने समेत बताइएको छ। अहिले देशव्यापी रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि इन्धनको समस्या देखिएको कारणले पनि कुनै पनि समयमा यो समस्या झन जटिल हुन सक्ने समेत बताइएको छ। उनले अहिलेको समस्यालाई समाधानको बाटो खोज्नुपर्ने आवश्यकता समेत रहेको बताएकी छिन्। यस्तै नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले विद्यार्थी सङ्गठन खारेज गर्न सरकारी नीति विरुद्ध विद्यार्थी सङ्गठनले थालेको सङ्घर्षप्रति समर्थन जनाएका छन्। उनले विद्यार्थी सङ्गठनलाई आन्दोलनलाई सशक्त बनाउँदै अगाडि बढ्न आग्रह समेत गरेका छन्। अहिलेको अवस्थामा उनले भनेका छन् कि सरकारको यो सोच निरङ्कुश प्रवृत्तिको अभिव्यक्ति हो। विद्यार्थी सङ्गठनलाई सचेतना, खबरदारी, न्याय, विद्रोह र अग्रसरतामा वाहक समेत बनाउनु पर्ने आवश्यकता रहेको बताएकी छिन्। नेपालका सबै निरङ्कुश शासकहरूको अन्त्यको विद्यार्थीको भूमिका अग्रस्थानमा रहने समेत जानकारी दिएकी छिन्।